गाइस हजुरले पनि खानुहोस्। ओ my God, कति दामी। मेरो फोन जान्छ होला, फोन स्विच अफ गर्छु, डर लाग्यो। यो चाहिँ मनपर्छ। एउटा नङ भाँचेछ मेरो,
लाउनु पऱ्यो, त्यहाँबाट यता त्यता नहेरी खानु।
दाल लाउनु पर्यो। Hello everyone, good morning, welcome छ हजुरहरूलाई अर्को भ्लगमा। र अगर हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सो गाइज, अहिले फिलहाल चाहिँ मर्निङ भइसकेको छ अनि म चाहिँ ब्रेकफास्ट बनाउनु गइरहेको छु। ब्रेकफास्टमा चाहिँ यहाँ वाइवाई बनाऊँ भनेको छु अनि हल्का प्याज खोर्सानी चाहिँ हाली काटिरहेको छु अनि यहाँ कराई बस्दैछ। अनि यता एकपट्टि चाहिँ चिया पनि उमाल्दैछु गाइज होइन, एकैचोटि दुईवटा काम सकौँ भनेर। अन्त त्यही भएर सो हजुरहरूले क्वेसन गरिरहनु भएको थियो, अन्त आस्क मी, त्यसको चाहिँ म छिटै भिडियो लिएर आउनेवाला छु गाइज। अब कहिले हुन्छ, किनकि त्यो क्वेसनहरू सबै कलेक्ट गर्नुपर्छ नि त। अन्त त्यही भएर चाहिँ त्यसको लागि चाहिँ म सबै समेट गरेर खोजेर अन्त हजुरहरूलाई देखाउँछु। कति धेरै क्वेसन आइरहेको छ अहिले फिलहाल त म पनि हल्का बिजी छु नि त, त्यही भएर। अनि मेरो भिडियो मनपर्छ भने यसरी सेयरहरू पनि गरिदिनुहोस् होइन। अनि कतिजनाले कति धेरै कमेन्ट गर्नुहुन्छ, अलवेज डेली भ्युवर्स पनि छ मेरो। अनि त्यही भएर सो गाइस, मैले चाहिँ यहाँ प्याज हालिसकेँ होइन। हेर्नुहोस्, एकैछिनमा पाकिहाल्छ यो प्याज त। यो चिया पनि हुँदैछ, यो पाकेर खाएर चाहिँ त्यहाँदेखि हुन्छ के हुन्छ अरे, लन्चको लागि पनि रेडी गर्नुपर्ने हुन्छ होइन। मेरो जिन्दगी चाहिँ यस्तै चलिराखेको छ। यहाँ हाल्नु पर्छ गाइस। म चाहिँ यसरी वाइवाई बनाउँछु, हजुरहरू कसरी बनाउनुहुन्छ कमेन्ट गर्नु पऱ्यो। सो मैले चाहिँ हल्का नुन किन हालेको भन्दा त्यो टमाटर अलिक छिटो गल्छ भनेर चाहिँ गाइस। सो हल्का मात्रै हाल्नु, किनकि टमाटर छिटै पाक्छ भनेर। पाक्छ नि त। गाइस, आजको वेदर त्यस्तो भइरहेछ, घाम लाग्ला जस्तो भइरहेको छ गाइस। तर मैले फर्स्ट टाइम देखेको धनियाँमा पनि फुल फुल्दो रहेछ हौ। फेरि गाइस म चाहिँ धनियाँ टिप्न आएको छु, because अब लन्च त बनाउनु पर्यो होइन गाइस, अन्त त्यही भएर। तर हामीले यहाँ धनियाँ रोपेदेखि यति धेरै सजिलो भएको छ कि गाइस, कोही कोही बेला बजारमा धनियाँ बेच्नै ल्याउँदैन थियो नि त यहाँ। अनि यहाँ चाहिँ धनियाँ छ, जतिखेर आयो उखाल्यो लग्यो हाल्यो, मजा छ। अब आपा कहिले फ्री हुन्छ त्यहाँदेखि यो डल्ले खोर्सानी नै सार्नुहुन्छ होइन। यत्रो भइसकेको छ। त्यो मेरो बुढाले भनेको यसरी काट अनि फेरि त्यहीँबाट उम्रिन्छ भन्नुभएको थियो नि त। सो त्यही भएर अर्को महिना त मेरो बुढा पनि आउनुहुन्छ। ओके, सो गाइस यति भए पुग्छ हाम्रो सब्जीको लागि आजको लन्च। गरम के गाइस सक्नुहुन्छ। लन्चको लागि चाहिँ एकदम सबै रेडी भइरहेछ। अनि यो चाहिँ मसाला, आमा चाहिँ चिकन लिन जानुभएको छ। अनि आज चाहिँ सागमा बनाइदिनु अरे होइन गाइस। सो त्यही भएर अनि यहाँ दाल पनि रेडी छ। अनि यहाँ चाहिँ राइस बसाइसकेँ। अनि यहाँ चाहिँ म आज यो बनाउनु गइराखेको छु दाल। आमाले चाहिँ कराईमा बनाउनु भन्नुहुँदैछ नि त, अन्त यो हाल्नु गइराखेको छु गाइस। त्यो छिटो डढिहाल्छ नि त, हेर्नु न छिट्टै उयो भइहाल्छ। एकछिन भुट्नु भन्नुहुँदैछ नि त आमाले, त्यही भएर। सो लन्चको लागि पनि हाम्रो रेडी भइसक्यो गाइस, हजुरहरूले हेर्नु सक्नुहुन्छ।
बिस्तारै बिस्तारै मैले पनि काम सिक्दैछु। त्यो यहाँ दाल एकछिन पकाउनु भन्नुहुँदैछ आमाले, यसरी घोट्नु भन्नुहुँदैछ नि त। सो यहाँ दाल हुँदैछ। आपा चाहिँ ड्युटीबाट आउनुभयो। अन्त यहाँ छ नुनको चिया, अब आपालाई लगिदिँदैछु। फिलहाल चाहिँ गाइस राइस पनि पाक्यो, यहाँ दाल पनि पाकिसकेको छ। अन्त यहाँ सबै रेडी छ। आमा चाहिँ आउनु भएको छैन नि त अझैसम्म। सो आमालाई पनि म चाहिँ नुहाएर पनि आइसकेँ, वेट गरिराखेको छु त्यो पकाउनुको लागि। सो गाइस खाइदिउँ क्या, यो चाहिँ नुनको चिया होइन गाइस, don't think that. आमा पनि ठिक्क आउनुभएछ।
आपालाई
हजुर आपालाई चाहिँ यहाँ राखिदिनु अरे गाइस चिया, यहाँ बसेर खानुहुन्छ नि त। आमा पनि भर्खर वेट दर्शन भयो। यो के आएको सानो, यो के हो आमा? यो
के
कुन त गाइस हेर्नुहोस् न, फेरि एउटा नङ भाँचेछ मेरो।
ए सक्नै रहेछ डोडे।
अनि त्यो नङ पलाउँछ होला त।
अहिले भर्खर उयो के अरे नुहाउँदाखेरि आयो गाइस, नुहाएर आएको त यी भाँचेछ मेरो नङ। एउटा सानो भरे मात्रै खान्छु। धन्यवाद। माथि घर पनि आइसकेको गाइस म चाहिँ। मिठो छ भन्दै खान्छु, मिठो रहेछ।
त्यो भएर चाहिँ हेरेर
तर नुन उयो रहेछ,
चिनी होला हौ।
नुन पनि रहेछ त।
नुन र चिनी चाहिँ मिसो भयो।
आँपको चाहिँ मनपर्छ, त्यो हुन्छ नि त डल्लो डल्लो खालको,
अमला जस्तो
लामो लामो हुन्छ कि कालो,
सुक्खा
हल्का ग्रेभी भएको पनि हुन्छ, त्यो मिठो हुन्छ। त्यो चाहिँ मनपर्छ। भएन तपाईँको फोनको
भयो। आमा मैले के गर्नु त?
कलमा पनि त्यो अर्कै पुरानो नम्बरमा कल जाँदो रहेछ नि त। हाम्रो चाहिँ यहाँ लन्चको टाइम भइसकेको छ। अनि यहाँ हेर्नुहोस्, आज चाहिँ आमाले बनाइदिएको चिकन, यहाँ आमाहरूको चाहिँ साग भएको, मेरो चाहिँ साग बिनाको। सो गाइस म चाहिँ के भन्नुहोस् न,
म चाहिँ के भन्नुहोस् न, अब के भन्नुहोस् न, यो अचार लाउँदैछु, दाल लाउनु पऱ्यो, त्यहाँबाट यता त्यता नहेरी खानु पऱ्यो।
उयो दाल लाउनु पर्यो।
हेऱ्यो भने फेरि भुँडी दुख्छ नि त।
भुँडी दुख्छ नि त अन्त। होइन गाइस मैले भन्नु खोजेको कि म चाहिँ जाँड खान्छु क्या।
अन्त बुहारीको जाँड हाम्रो यो रक्सी नमिलो छ त।
तमिलो छ त। त्यही भनेको गाइस, म चाहिँ जाँड खान्छु नि त, हजुरहरू खानुहुन्छ कि हुँदैन? म चाहिँ खान्छु नि त, त्यही भएर होइन गाइस, मजा गरेको
अचार लगाएर खाऊ है।
हजुरहरू पनि खानु,
ल बच्चा,
म खान्न न, पदिनाको नि त।
खाउ न।
शीतल हुन्छ,
जिउ चाहिँ
शीतल हुन्छ पदिनाको अचार। हिजो त खायो त,
हिजो बिर्स चालै पाइनँ नि त हिजो त गाइस।
भुलेको।
हिजो मैले पदिनाको अचार खाएपछि चालै पाइनँ। मुला उयो के अरे गुन्द्रुक चाहिँ ज्यादा हालेको थिएन।
त्यहाँ गुन्द्रुक पनि त थियो क्या।
गनाउँछ नि त्यो त। हाम्रो लन्च यस्तो हुँदैछ। सो गाइज अहिले चाहिँ बेलुका भइसक्यो होइन। अब चाहिँ हाम्रो घरमा लाइन पनि जान्छ किनकि गरम गुरुङ गर्दैछ, हामीले सबै अफ त गरिदिइसक्यो होइन। हेर्नुहोस् न पानी परेको। बेस पानी पऱ्यो भने चाहिँ लास्टै हावा लाग्छ। पानी परोस् होइन, बट गरम गुरुङ चाहिँ नगरोस् न अन्त। अब लाइन जान्छ होला, अब लाइन गएको होला। हजुर डर लाग्यो गाइस, अब फोन स्विच अफ। तपाईँहरूले सुन्दैछ गाडुङ गुडुङ गरेको, मलाई चाहिँ तर लास्टै धेरै डर लाग्छ है। सो त्यही भएर हेर्नुहोस् न कहाँ आगो बालेको छ। यहाँ हेर्नुहोस् पानी पर्यो, म टच गरिदिन्छु। नभेटेको गाइस, मैले नभेटेको थिइनँ। अझै लाइट लानु नि, मेरो फोन जान्छ होला, फोन स्विच अफ गर्छु, डर लाग्यो गाइस।
है निस्किँदैछ। गाइस हेर्नु त, यहीँ पानी पर्यो, कस्तो डेन्जर पर्यो हो के, गरम गुरुङ पनि गर्दैछ, पानी पनि पर्दैछ। सो गाइस अहिले राति भइसक्यो, पानी परिराखेको थियो, अन्त अहिले रोकेर चाहिँ फेरि लाइट आयो। गाइस आप्पाले चाहिँ गिलो रोटी बनाउनु हुँदैछ, किनकि आज गिलो रोटी खाने छ। ला के भयो
होइन, यो त उयो गरेको यो चाहिँ चटाएको नि त, यसलाई त फ्याँकिदिनु पऱ्यो नि त।
गाइस? मेरो पनि ए गाइस मेरो गिलो रोटी नि यस्तै हुन्छ कि, मलाई त्यही भएर गिलो रोटी बनाउनु आउँदैन।
होइन, यो चाहिँ फ्याँक्नु पर्दैन, यो उयोलाई हुन्छ नि, आवाजै हुन्छ।
ओ अब चाहिँ गाइस गिलो रोटी बनाउनु। यहाँ चाहिँ खिले भात चाहिँ आमाको लागि हो।
आवाजै
गाइस मलाई पनि यस्तो कि गिलो रोटी बनाउनु आउँदैन कि, त्यही भएर मैले आप्पालाई भनेको, आप्पाले बनाउँछ अनि आमालाई आउँछ, मलाई चाहिँ आउँदैन गाइस, खानु मात्रै आउँछ, के गर्नु, मलाई मन चाहिँ पर्छ गाइस,
खानु चाहिँ पऱ्यो।
खानु चाहिँ पर्यो। I oh my God guys, गुवा यो भिडियो देखेँ मार्छ होला मेरो मम्मीले गुवा। गाइस यहाँ गुवा रहेछ, म यस्तोहरू खाँदिनँ नि गाइस, सबैहरूलाई देखाइदिएको, मेरो बुढालाई देखाइदिएको गाइस। चाहिँ यहाँ हेर्नुहोस् गुवा, हजुरको लागि राखिदिइरहन्छु ल अर्को महिना आउँदा। गाइस मेरो बुढालाई एकदम धेरै मिस गर्दैछु, के गर्नु, कहिले आउनुहुन्छ, अर्को महिना आउनुहुन्छ मेरो बुढो। मेरो बुढो is coming next month guys, के गर्नु। सो गाइस आज एउटा पार्सल आएको थियो अनि यहाँ छ हो। यो टेबलको चाहिँ के भइरहेछ भन्दा भिडियो बनाउनु लास्टै धेरै अल्छी लागिरहेछ, अब भोलि बनाउँछु अनि यसको पनि साइड गरिहाल्छु यो टेबल होइन। अनि त्यही भएर गाह्रो छ गाइस, गाह्रो गाह्रो। भोलि चाहिँ यहाँ बिहान पानी हाल्नु पऱ्यो हाम्रो धुपीमा है गाइस, हाल्नु पऱ्यो नि त। बुढाले चाहिँ यहाँ पनि हाल भन्नुहुँदै थियो, मैले हालेको छैन। मलाई चाहिँ फोटो एल्बममा चाहिँ निकाल्नु मन पऱ्यो, यहाँ भित्तामा टाँस्दिउँ भनेर नि त। सो त्यही भएर। अनि यहाँ हेर्नुहोस् न हाम्रो क्युट क्युट फोटो, हाम्रो मेरो र मेरो बुढाको सक्छ नि। म तिनीहरू अल्छी लाग्छ नि घरि घरि त, मेरो बुढा भएको भए त दिल्ली घुम्नु जानु पाउँथेँ गाइस। अब के गर्नु, बुढा पनि छैन, अब अर्को महिना आउनुहुन्छ नि, आएपछि दिल्ली घुमाउनु लानुहुन्छ मलाई। के गर्नु, यस्तो छ, गाह्रो छ, गाह्रो छ गाइस, गाह्रो। फाइनली यो कस्तो मलाई मुखमा हाल्नु मनपर्छ गाइस, किनभने नि कस्तो कुरुम कुरुम भएछ नि त, मलाई यस्तो लास्टै धेरै मनपर्ने हो क्या गाइस। यहाँ चिकन पनि छ।
खाइहाल्यो भने मात्रै कुरुम कुरुम हुन्छ।
अस्ति आमाले बनाइदिनु भएको थियो, त्यति बेला चाहिँ म सुतिरहेको थिएँ नि त गाइस, त्यही भएर यहाँ ग्रेभी निकालौँ न भनेको। यहाँ चाहिँ आमाले खिले भात खानुहुँदैछ,
मकैको चामलको
मकैको चामलको। सो गाइस यहाँ
मकै जमिन चामल दिया।
सो गाइस हजुर पनि खानुहोस्। ओ my God कस्तो दामी कुरुम कुरुम भयो नि त, त्यो भएर मिठो खानेमा चाख्नु नि।
उता नपल्टाउ न, कालो देख्यो।
ए
त्यो त्यस्तै हो, के काटेको छ।
दामी मिठो,
काँटाको बनाएको होइन,
दामी के गाइस, दामी। ओ my God यस्तो त मनपर्छ नि गाइस, मलाई चाहिँ आउँदैन नि त बनाउनु, त्यही भएर मेरो बनाएको त्यो त कमेडी हुन्छ।
आप्पाले बनाइदिनु
मेरो चाहिँ सबै त्यो कराईमा हराउँछ, बुझाउँछ बुझाउँछ। मिठो यो हो नि त। आप्पाले अर्को बनाउनु हुँदैछ। अनि त्यो गाइस बनाएर तातो तातो खानुपर्ने रहेछ, अझै राख्यो भने चाहिँ फेरि उयो नरम भइहाल्दो रहेछ नि त, त्यो भएर।
राख्नु हुँदैन, पोल्दछ खाँदछ।
हजुर मिठो भएछ आमा। गाइस आमाले चाहिँ बेलुका जहिले खिले भात खानुहुन्छ। So thank you for watching my video guys. See you in the next video. Bye bye and good night.